हामी सबैले सपोर्ट गऱ्यो भने नेपालको जुन जुन अहिलेको स्थिति छ नि, यो स्थितिलाई असाध्यै सुहाउने पोलिटिकल पार्टी भने नेता भनेको हर्क साम्पाङको संसदीय पार्टी हो। मैले पाएको चाहिँ मेरो अनुभवहरू, मेरो चाहिँ नलेजहरू त्यत्तिकै चाहिँ मैले चाहिँ गुम्साएर मरेर च्यानमा नलैजाउँ, आफ्नो समाज देशको लागि पनि यो चाहिँ केही चाहिँ अंश चाहिँ दिउँ। श्रमदान भनेको विकासको चाहिँ जग हो। सबभन्दा मजा लागेको छ फेरि हिजो अस्ति त्यो मन्दिर छ नि चागुनारायण, ओहो युएन चाहिँ हेरिटेजमा लिस्टेड भएको चाहिँ मन्दिरलाई साफसफाइ गरेर तल झिलिमिली चाहिँ बनाएर देख्दा साह्रै मजा आयो क्या।
चाँगुनारायण।
हेर्नुहोस्, 4-5 महिनाभित्रमा 14वटा देशमा चाहिँ नि 15-14वटा देशमा चाहिँ मैले समिति चाहिँ अब आधिकारिक रूपमा चाहिँ खडा गरिसकेको छु। र ब्लू माउन्टेन किन नाम राख्यो भने त्यो डाँडा असाध्यै चाहिँ उ थियो के सुक्खा, त्यसलाई चाहिँ म चाहिँ हरियाली चाहिँ पक्का चाहिँ जङ्गल बनाउँछु भनेर चाहिँ नाम ब्लू माउन्टेन राख्दै हेर्नुहोस्। बाहिर विदेशतिर चाहिँ यो धनाढ्यहरूले सक्सेसफुल मान्छेहरू चाहिँ they want to own island के, समुद्रको आइल्यान्ड के टापुहरू।
हजुर हजुर।
नेपालमा टापुहरू छैन नि, एटलिस्ट एउटा सानो डाँडा त लिउँ न भन्ने चाहिँ रहर पनि हेर्नुहोस्।
छैन। हजुर।
क्लब बारहरू चाहियो, मिडियम र साधारण मान्छेहरू आउँछ नेपाल ट्रेकिङ गर्नु, अलमोस्ट 99% चाहिँ त्यो ट्रेकिङ सिद्धिएर मजा गर्नु चाहिँ कहाँ जान्छ भन्दा थाइल्यान्ड जान्छ। हेर्नुहोस्, ट्रेकिङमा चाहिँ 1 लाख खर्च गर्दा थाइल्यान्ड 5 लाख खर्च गर्छ। एक हप्ता बस्दा 4-5 करोड खर्च गर्ने चाहिँ धनाढ्यहरूलाई एउटा डेस्टिनेसन बनाउने ठाउँ छ रारा जस्तोहरू। जुनसुकै देशमा पनि राम्रो बिजनेस व्यापार या कुनै चाहिँ त्यो देशमा चाहिँ राम्रो डेभलप हुनुको लागि चाहिँ त्यो चेन्ज गरेको कानुन नियमहरू विनियमहरू चाहिँ 8-10 वर्ष चेन्ज हुनु हुँदैन।
हजुर।
तर नेपालमा के चाहिँमा चाहिँ भर पर्नु पर्दछ भने जति नियमहरू नीतिहरू भए पनि तपाईँले चाहिँ पार्टनर चाहियो, पार्टनरको नियति पनि भर पर्छ हेर्नुहोस्। र वैशाखको बेलामा सानो सानो केराउको गेडा जस्तो आलु फलाइ हुन्छ होइन, त्यो आलु निकालेर सिस्नो आलुले 2-3 छाक चाहिँ नै टारिया छ।
हजुर।
कहिलेकाहीँ चामल धेरै चाहिँ नै मकै च्याख्लो लैजाऊ भन्ने सल्लाह भयो, सँगै खाने बेलामा त हेर्नु सँगै बस्या उहाँसँग। मलाई चाहिँ मकै च्याख्लाको भात, उहाँलाई चाहिँ नि चामलको धानको भात दिनुभयो, सर्भ गर्नुभयो। म त छक्क परेँ कि टिफिनमा चाहिँ नि खाजा खाने पैसा नहुने, एउटा चिया चाहिँ त्यो एउटा 25 रुपियाँ पर्थ्यो क्या, 25 पैसा एक सुता, त्यो पैसा हुँदैन थियो।
25 पैसा।
अब अलिकति कमाइयो, बाहिर उस गरियो, 5 स्टार 6 स्टार होटलमा परिकारको नेपाली।